एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, आधुनिकताको विकास भएसँगै देशको पनि विकास हुनुपर्ने हो, तर नेपालमा निजी क्षेत्र अनपेक्षित रूपमा मोटाउँदै जाँदा राज्य भने दुब्लाउँदै गएको छ। हामी कहाँ जनताको अधिकार पूरा गर्ने भन्दै हरेक दशकमा आन्दोलन भइरहेका छन्, जसले आम नागरिकलाई अधिकार दिएको छ तर विकास दिन सकेको छैन। विभिन्न राजनीतिक शासन व्यवस्था फेरिए पनि विकासवादी सोचमा परिवर्तन नआउँदा पुराना शासन व्यवस्थाले बनाएको संरचनाको दोहन गर्नमै सबै रमाइरहेका छन्। त्यसैको परिणाम हामी पुरातात्विक महत्त्वका सम्पदाहरू गुमाउँदैछौँ। नयाँ बनाउनेको त कुरै नगरौँ, पुरानाको संरक्षण समेत गर्न सकेका छैनौँ। सिङ्गो नेपालले चिनेको धरोहरको रूपमा रहेको सम्पदा विगत 22 महिनादेखि आफ्नै अस्तित्वको खोजी गरिरहेको छ। 72 साल वैशाख 12 मा भएको भूकम्पले थिलथिलो बनाएको विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाको संरक्षण गर्न नसक्ने सरकारले आम नागरिकको संरक्षण कसरी गर्ला भन्ने प्रश्न उब्जिएको छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ भूकम्पले काम नलाग्ने बनाएको विश्व सम्पदा सूचीमा परेका सम्पदाहरूको पुनर्निर्माणमा भइरहेको ढिलाइको। दर्शकहरू, विनाशकारी भूकम्पले भौतिक संरचना मात्रै भत्काएन, अतुलनीय रूपमा मानवीय क्षति पुर्यायो। 5 लाखको हाराहारीमा भौतिक क्षति हुँदा देशको पहिचान बनेको विश्व सम्पदा सूचीमा परेका सम्पदामाथि पनि प्रहार गर्यो। राणा शासन होस् या पञ्चायती व्यवस्था नै किन नहोस्, सोही कालखण्डमा बनेका ऐतिहासिक महत्त्व बोकेका सम्पदाको भविष्य अब के होला भन्ने अवस्था बनाइदियो भूकम्पले। सरकारी निकाय बीच कुरा नमिल्दा बसन्तपुर दरबार स्क्वायरको हालत के होला भन्ने अवस्थामा पुगेको छ भने उपत्यकामा भएका सम्पदाहरू संरक्षणको काम सुरु हुन सकेको छैन। काष्ठमण्डप क्षेत्रमा भएका दर्जन बढीका सम्पदाहरूको संरक्षणमा राज्यले ढिलाइ गर्नुका कारणहरू देखाउँछौँ यो रिपोर्टमा।
2 वर्ष अघिको भूकम्पले ढलेका ऐतिहासिक पुरातात्विक सम्पदा पुनर्निर्माण गरी उठाउने भनिए पनि हालसम्म काम सुरु हुन सकेको छैन। नेपाल सरकारले दात्री निकाय, सहयोगी संस्थाहरू र आफ्नै पहलमा तत्काल ढलेका सम्पदा उठाउने भने पनि अझैसम्म काम सुरु हुन सकेको छैन। भूकम्पले भत्किएका घर, विद्यालय तथा अन्य भौतिक संरचनाहरूको पुनर्निर्माणमा सरकार लागि परेको छ, तर सम्पदा पुनर्निर्माणमा तदारुकता देखाउन सकेको छैन। बहुवर्षीय कार्ययोजना अनुरूप सरकारले सम्पदाहरूको पुनर्निर्माणमा गम्भीर भएर लाग्ने भने पनि ठोस रूपमा अझै अघि बढ्न सकेको छैन। तर पुरातत्व विभाग भने ऐतिहासिक धरोहर निर्माण भनेको समयमा हुन नसक्ने तर्क गरिरहेको छ। पुरातात्विक सम्पदा पुरानै संरचनामा निर्माण गर्न अध्ययन अनुसन्धानमा लामो समय खर्चिनुपर्ने भएकोले सम्पदा उठ्न नसकेको विभागका कर्मचारीको भनाइ छ।
सामग्रीमा पनि प्रविधिमा पनि हामीले परम्परागतकै उसमा प्रविधिमा गरिरहेको छौँ।
तपाईँले गएर होइन भने त्यहाँ साइटमा हेर्न जानुभए पनि हुन्छ होइन, त्यही हिसाबले गरिरहे। अब तपाईँले साइटमा अब थोरै काम गरेको देख्नुभयो होला। साइट के छ भने हाम्रो पुरा मन्दिर त कोल्याप्स नै भयो। त्यसपछिबाट हामीले के के काम गर्यो भन्दाखेरि कस्तो छ भने मान्छेले अब कोल्याप्स भइसकेपछि मन्दिर बनेन भन्ने कुरा मात्रै हुन्छ। मन्दिर बन्नलाई के के चाहिन्छ त्यसमा अब त्यसको काठको हामीले बिस्तारै बनाउनलाई एउटा एउटा झिकेर डकुमेन्ट गरेर राखेको भए पो बनाउनलाई सजिलो, तर घ्याप्प भयो। त्यसपछिबाट टुनाल टुनाल छानियो, त्यसपछिबाट हाम्रो तोरणहरू छानियो होइन। त्यस गर्दा अब त्यो कति मिसिङ पार्ट छ, कति बनाउनु पर्छ, त्यो बनाउने क्रम पनि छ। अब एकैचोटि वाल लाएर मन्दिर ठडाउनलाई त त्यसमा चौकोस चाहियो, त्यो चौकोसको कार्भिङ के हो त्यो फोटोमा हेर्दै गर्नु पर्यो, त्यो पनि त एउटा काम हो नि। हाम्रो यहाँभित्र हुँदैछ नि त, त्यो साइटमा भएन होला होइन, तर भित्र हुँदैछ, त्यो पनि एउटा उपलब्धि हो नि।
पुरातात्विक संरचना निर्माण गर्दा पर्याप्त अध्ययन अनुसन्धान नभएकाले सम्पदा निर्माणको काम अगाडि बढ्न नसकेको विभागले जनाएको छ। विश्व सम्पदा सूचीमा रहेका सम्पदाहरू पुरातत्व विभागको अधीनमा रही पुनर्निर्माणको काम अघि बढाइने र अन्य सम्पदाहरूको पुनर्निर्माण महानगरपालिकाको प्रत्यक्ष लगानी तथा अगुवाईमा गर्ने भनिए अनुसार काम अघि बढाइएको थियो। तर देखिने खालको काम न पुरातत्व विभागले अघि बढाउन सकेको छ न महानगरले नै। भएका निर्माणको काममा सुस्तता देखिँदा पुरातात्विक सम्पदाको पुनर्निर्माणको काम अल्पत्र जस्तै बनेको छ। यो वर्ष महत्त्वपूर्ण पुरातात्विक सम्पदाहरू रानीपोखरी, धरहरा, बसन्तपुर, स्वयम्भू, भक्तपुर दरबार लगायतका सम्पदाहरूसँगै 49वटा सम्पदाको पुनर्निर्माणको काम सुरु गर्ने पुनर्निर्माण प्राधिकरणको भनाइ थियो। उपत्यकाका केही सम्पदाहरू पुनर्निर्माणमा चीन, जापान, श्रीलङ्का लगायतका मुलुकहरूले समेत सघाउने भएका छन्। ती देशहरूले बनाउने भनेको सम्पदाहरूको सम्झौता भई प्रारम्भिक काम सुरु भएको छ भने केहीको प्रारम्भिक काम नै भएको छैन। काठमाडौँको मुख्य केन्द्रको ऐतिहासिक तथा धार्मिक महत्त्वका सम्पदा रानी पोखरीको पुनर्निर्माण काठमाडौँ महानगरपालिकाले गर्ने भएसँगै केही कामको थालनी भएको हो। तर रानी पोखरीको काममा पनि सुस्तता देखिएको छ। ऐतिहासिक पुरातात्विक सम्पदा निर्माणका लागि पुरातत्व विभागको स्वीकृति आवश्यक पर्छ, तर विभागले समयमा स्वीकृति नदिँदा ऐतिहासिक सम्पदाको पुनर्निर्माणको काम सुस्त भएको अन्य निकायले आरोप लगाएका छन्। सम्पदाहरूको पुनर्निर्माणमा ढिलाइ हुनु र सोचे अनुसार ढलेका ऐतिहासिक तथा धार्मिक आस्थाका धरोहरहरू उठ्न नसक्नु सरकारी व्यवस्था मुख्य कारक देखिन्छ। कडा अनुगमनको अभाव र सहयोगी संस्था तथा दातृ निकायसँगको बलियो समन्वयको अभावका कारण पनि ती सम्पदा निर्माण हुन नसकेका हुन्। तर यता पुरातत्व विभाग भने प्राधिकरण गठन, बजेट विनियोजन र अन्य विविध कारणहरूले सम्पदाको पुनर्निर्माणमा ढिलाइ भएको तर्क गर्छ।
सुरु हुँदैछ हाम्रो यो रोडको कन्स्ट्रक्सन जस्तो, भवनको कन्स्ट्रक्सन जस्तो होइन, यो पुरातात्विक संरक्षण भन्ने कुरा एकदम माइन्युटली गर्नुपर्ने हुन्छ। कति कुराहरू अहिले हामीले यस्तो अब टुनालै भनौँ न काम लाग्ने अवस्था जस्तो देखिन्छ, जब फिट गर्दाखेरिको त्यो अवस्थामा कति चाहिँ काम नलाग्ने हुन्छ होइन। हामीले त्यो गर्दाखेरि त्यो अवस्थामा फेरि एउटा टुँडाल काम लागेन त्यसमा भने त्यो टुँडाल एउटा बनाउनलाई हामीलाई कार्भिङ गर्नलाई टाइम लाग्छ के, त्यही भएर एक्ज्याक्ट टाइम चाहिँ यसमा आउँदैन के। अब अहिले चाहिँ यो निरन्तर रूपमा यो फिस्कल इयरमा यति सिध्याउने, यो फिस्कल इयरमा यति सिध्याउने भन्ने हो।
भूकम्प प्रभावित 14 जिल्लाको 750 सम्पदामा क्षति पुगेको तथ्याङ्क पुरातत्व विभागसँग छ। त्यसमध्ये 139 सम्पदा पूर्ण ध्वस्त भएको थियो, जुन आज पनि उस्तै अवस्थामा छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर अवतार राई, काठमाडौँ।
आधुनिक र वैज्ञानिक विधिबाटै पुरानै संरचनाको झल्को दिने गरी सम्पदा संरचना गर्नुपर्ने स्थानीयको माग पूरा नहुँदा काष्ठमण्डप क्षेत्रका सम्पदाहरूको संरक्षण गर्ने कामले गति लिन सकेको छैन। स्थानीयको भावनालाई सम्बोधन गर्न नसक्दा पुरातात्विक सम्पदाको मौलिकपना हराउने चिन्ता स्थानीयलाई छ भने राज्यका विभिन्न निकायका बीचमा समन्वय नहुँदा सम्पदाको शिर उठ्न सकेको छैन। यही विषयमा सरकारी निकायबीच आरोप प्रत्यारोप चलिरहँदा काठमाडौँमा भएका सम्पदाको सबलीकरणमा ढिलाइ भइरहेको छ। देशको पहिचान जोगाउन राज्यले किन प्रभावकारी भूमिका खेल्न सकेन?
काष्ठमण्डप क्षेत्रमा भएका सम्पदाको संरक्षणमा ढिलाइ र विवाद हुनुका कारणहरू देखाउँछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी भूकम्पले काम नलाग्ने बनाएको विश्व सम्पदा सूचीमा परेका सम्पदाहरूको पुनर्निर्माणमा भइरहेको ढिलाइका विषयमा केन्द्रित छौँ। 2072 साल वैशाख 12 र 29 गते भएको विनाशकारी भूकम्पले देशलाई पुर्याएको क्षतिको मूल्याङ्कन गरी साध्यै छैन। अमूल्य भौतिक संरचनाका साथै देशका गहनाको रूपमा रहेका धार्मिक सांस्कृतिक सम्पदाहरू भग्नावशेषमा परिणत भए, जुन आजसम्म पनि उठ्न सकेको छैन। राजधानीका 3 जिल्लामा भएका पुरातात्विक महत्त्वका सम्पदाहरूको पुनर्निर्माण कसरी गर्ने भन्नेमा राज्यका विभिन्न निकाय बीचमा आरोप प्रत्यारोप चल्दा राज्यको आम्दानीको ढोका बन्द भएको छ। विश्वभरका पर्यटकको आकर्षणको केन्द्र बनेको राजधानीका सम्पदा पुनर्निर्माणमा पछिल्लो समय स्थानीयवासी र सरकारी संयन्त्र बीचको विवाद चुलिएको छ। आन्तरिक विवादमा रुमलिएको सरकारी निकाय किन स्थानीयवासीसँग विवाद गर्दैछ?
विनाशकारी भूकम्पका कारण ऐतिहासिक, धार्मिक तथा पर्यटकीय धरोहरहरू मात्र ढलेनन्, तीसँग समुदायको सिङ्गो मनोभावना र विशाल आस्था र विश्वास समेत ढल्यो। विश्वका आम समुदायको पर्यटकीय गन्तव्य समेत क्षतविक्षत भयो, जो नउठेसम्म ती समुदाय फेरि नेपाल फर्कने मनस्थितिमा छैनन्। यसका कारण आर्थिक तथा पर्यटकीय वातावरणमा नै असर गरेको स्थानीयको बुझाइ छ।
पहिले जस्तो त बनाउनै सकिँदैन जस्तो छ, किनभने अब त्यस्तो मान्छेहरू पनि भेटाउन सकिँदैन, सामानहरू पनि छैन, अब नयाँ नयाँ किसिमबाट बनाउँछ होला। हुन त पहिलाको ऊ राख्छन्, तर पनि अलिकति के भन्ने त्यो पहिला अब जस्तो काष्ठमण्डप भन्दाखेरि एउटै काठको बनाएको भन्थ्यो नि होइन त, अब कहाँ त्यो एउटा काठ बनाउने, अब त सिद्धिहाल्यो नि होइन त। अब त जङ्गलको अनेक प्रकारको काठ ल्याएर बनाउनु पर्छ। पहिला किल्ला एउटा नराखिकन बनाएको मन्दिर भन्छ, अब एउटा त अब किल्ला नराखिकन कुरै हुँदैन, त्यसो भयो नि त।
नेपालमा ऐतिहासिक, सांस्कृतिक, धार्मिक धरोहरहरू हेर्न तथा दर्शन गर्न आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गरेको थियो, जुन भूकम्पपछि स्वात्तै घटेको छ।
उहाँहरू त अब पर्यटकहरू चाहिँ त यही मठ मन्दिरको हेर्न आउने हो। अहिले मठ मन्दिरै छैन भनेदेखि त पर्यटक आउनु पनि धेरै कमै हो।
ती धरोहरहरू भूकम्पसँगै ढलेपछि बाँकी रहेको सम्पदाहरूमा पर्यटक आवागमन ह्वात्तै घटेको देखिन्छ। वर्षेनी आउने पर्यटकका कारण आर्थिक संस्कृतिको विकासमा टेवा पुर्याउनका साथै सम्पदाको संरक्षण सम्वर्धनमा समेत सहयोग हुँदै आएको थियो। ती स्थलहरूमा व्यवसाय सञ्चालन गर्नेहरूले समेत मनज्ञ आम्दानी गरिरहेका थिए। पर्यटकहरू सम्पदा ढलेसँगै आउन नसक्दा व्यवसाय सञ्चालकहरू चिन्तित देखिएका छन्। स्थानीयहरूले बारम्बार जनदबाब नदिएका होइनन्, तर सम्पदाको पुनर्निर्माणमा सम्बन्धित निकायले चासो नदेखाउँदा सरकारले बनाउला भन्ने आशामा बस्न बाध्य छन् स्थानीय बासिन्दा।
बनाउन सुरु त गर्छु भन्दैछ, अब सरकारले पनि गर्छु भन्दै हावामा फुक्या हो कि साँच्चै नै हो त्यो भन्नु सकिन्न। अब स्थानीय बासिन्दाले पनि गर्छु भन्दैछ, अहिलेसम्म सुरु गर्नु सकिरहेको छैन, त्यो किन कसो थाहै भएन।
धरोहरहरूले आस्था र विश्वास मात्र बोकेको थिएन, नेपालको पुरानो सभ्यता, समाज विकासक्रमको ऐतिहासिक दस्तावेज समेत बोकेर उभिएको थियो। पुनर्निर्माणसँगै त्यसको ऐतिहासिक गरिमालाई समेत कसरी उठाउन सकिन्छ भन्नेमा स्थानीय चिन्तित छन्। उनीहरू पुरानो संरचना र गरिमालाई उही र उस्तै रूपमा उठाउन पुरातत्व विभागले विशेष रूपमा सोच्नुपर्ने कुरा गर्छन्। कति सम्पदाहरू स्थानीयले आफ्नो समुदायको भावना, आस्था र विश्वास अनुसार पुरातत्व विभाग वा सहयोगी संस्था तथा दात्री राष्ट्रले निर्माण गर्न नसक्ने भन्दै स्थानीयले उनीहरूको सहयोगमा आफ्नै उपभोक्ता समिति मार्फत गर्न सक्ने भनी अनुरोध समेत गर्दै आइरहेका थिए। तर पुरातत्व विभागका अनुसार यस्ता ऐतिहासिक सम्पदा स्थानीयको मात्र स्वामित्वमा नभई स्वयं राज्यको नै सम्पत्ति भएकाले यसको संरचना र विकास तथा निर्माणमा पुरातत्व विभागले स्थानीयलाई पूर्ण रूपमा स्वामित्व हस्तान्तरण गर्न नसक्ने भनेका थिए। यसै कारण महानगरले सुरु गर्न लागेको केही सांस्कृतिक सम्पदाहरू सुरुवात गर्नु अघि नै विभागले रोक्न आदेश दिएको थियो।
स्थानीयहरू भने विभाग वा सरोकारवाला जसले निर्माण गरे पनि ती धरोहरहरू तत्काल निर्माण गरी यसको गरिमा र महत्त्वलाई थप पहिलेकै उचाइमा राख्नुपर्नेमा जोड दिइरहेका छन्। कतिपय समुदायको दैनिक दिनचर्या नै तिनै धरोहरहरूसँग जोडिएको छ। भूकम्पले ढलेको 2 वर्ष बित्न लाग्दा समेत ती सम्पदाहरू उठाउन सम्बन्धित सरोकारवालाहरूले नसक्दा स्थानीय समुदाय निराश त छन् नै, राज्यप्रति आक्रोशित समेत बनेका छन्। तत्काल ती सम्पदाहरू पुनर्निर्माणमा अग्रसरता देखाउन उनीहरूले राज्यसँग माग गरेका छन्, जुन कुरा उनीहरूले विभिन्न ढङ्गले राज्यलाई दबाब दिँदै आएका छन्। समयमा यस्ता धरोहरहरू निर्माण नहुँदा स्थानीय समुदायको भावनामा त ठेस पुगेकै छ भने यसले समग्र मुलुककै आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा समेत असर पुगेको देखिन्छ। यसर्थ यस्ता सम्पदालाई पुरानै उचाइमा पुर्याउन स्थानीयको सहयोगमा राज्यले तदारुकता देखाउन आवश्यक छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर अवतार राई, काठमाडौँ।
स्थानीयमा एकता भए विकासमा कसैले रोक्न सक्दैन भन्दै काष्ठमण्डप क्षेत्रका स्थानीयहरू एक भएका छन्, जहाँ राज्यले बल मिच्याइ गर्ने आँट गर्न सकेको छैन। राज्यका विभिन्न निकायलाई समन्वय गर्दै ऐतिहासिकदेखि स्थानीय महत्त्वका सम्पदाको संरक्षण प्रक्रिया अगाडि बढाउन नसक्नु राज्यको लाचारीपन हो। परम्परागत विधि र शैलीको प्रयोग गर्दै सम्पदाको संरक्षण गर्नु राज्य र स्थानीयको दायित्व पनि हो। काष्ठमण्डप क्षेत्रका स्थानीयले आफ्नो दायित्व पूरा गर्न कठिनाई हुँदा सम्पदामाथि अन्याय भइरहेको छ। पुरातत्व विभाग र महानगरपालिकाले एक अर्कोलाई दोषी देखाउँदा समस्या जहाँको त्यही छ। विश्व सम्पदा सूचीमा परेका बहुवर्षीय योजना मार्फत पुनर्निर्माण गर्ने लक्ष्य लिइएको सम्पदाको पुनर्निर्माणमा भइरहेको ढिलाइप्रति सरकारी निकायको धारणा देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी भूकम्पले काम नलाग्ने बनाएको विश्व सम्पदा सूचीमा परेका सम्पदाहरूको पुनर्निर्माणमा भइरहेको ढिलाइको विषयमा केन्द्रित छौँ। भूकम्पले मानव सभ्यतामा मात्रै प्रहार गरेन, देशको शान बनेको विश्व सम्पदा सूचीमा परेका हाम्रा सम्पदाहरूमा पनि प्रहार गर्यो। विश्व सामु नेपालको पहिचान दिलाउने विश्व सम्पदा सूचीमा सूचीकृत कैयन सम्पदाहरू क्षत विक्षत भए, जुन आजसम्म पनि संरक्षण र पुनर्निर्माणको पर्खाइमा छन्। तर राज्य भने किम कर्तव्य विमूढ बनिदिँदा ऐतिहासिक पर्यटकीय क्षेत्र बसन्तपुर दरबार स्क्वायरमा भएका विश्व सम्पदाहरू प्रश्न गरिरहेका छन्, तर सरकारी निकाय केही सम्पदा विदेशीलाई सुम्पिनु बाहेक उपलब्धि हात पार्न सकेको छैन। सम्पदा पुनर्निर्माणमा भइरहेको ढिलाइका विषयमा काठमाडौँ महानगरपालिका र पुरातत्व विभाग के भन्छ त? उनीहरूको धारणा देखाउँछौँ यो रिपोर्टमा।
प्राचीन ऐतिहासिक पुरातात्विक सम्पदा निर्माणमा सरकारले निकै ढिलाइ गरेको छ। पुराना सम्पदाहरूको संरक्षण निर्माणमा सरोकारवालाहरूले समयमै योजना तयार पार्न नसकेकाले कामले गति लिन सकेको छैन। सम्पदाहरूको संरक्षण र सम्वर्धनको लागि विभागले अध्ययन भइरहेको बताएको छ। सम्पदाहरू 2 वर्षभित्र सम्पन्न गरिसक्ने योजनामा छ विभाग। पुरातात्विक सम्पदाको मर्म र भावना नमर्ने गरी निर्माणमा जुटेको बताएको छ। ऐतिहासिक तथा पुरातात्विक महत्व र गरिमालाई ध्यानमा राखेर निर्माण कार्य सुरु गर्ने पुरातत्व विभागका प्रमुख सूचना अधिकृत दामोदर प्रसाद गौतमले बताए।
जुन सांस्कृतिक सम्पदाहरू छन् ती सांस्कृतिक सम्पदाहरूको निर्माण शैली प्रक्रिया त्यसको आफ्नै विशिष्टता छ। एउटोदेखि अर्कोको यी सम्पदाहरूको निर्माण गर्ने तरिका या शैलीहरू छुट्टा छुट्टै छन्। यो छुट्टा छुट्टै भएको नाताले एउटा यसको त मैले निवेदन गरेँ डिटेल यसको एसेस गर्नुपर्ने अवस्था भयो। अनि त्यसपछि हामीले यस्ता सम्पदाहरूको पुनर्निर्माण गर्ने सन्दर्भमा त्यसको मैले अघि नै पटक पटक भनिरहेको छु, यसको आधिकारिकता, यसको मौलिकता, यसको प्रमाणिकताको साथसाथै ती स्मारक अथवा ती संरचनाभित्र रहेको कला, वास्तुकला, प्रविधि र त्यसको सांस्कृतिक भूपरिदृश्यलाई समेत हुबहु त्यसलाई चाहिँ कपी गरेर त्यसको पुनर्निर्माण गर्ने भएको हुनाले हामीले अध्ययनकै क्रममा हामी अगाडि बढिरहेका छौँ र यहाँले भने जस्तो आशातीत रूपले तुरुन्तै रिजल्टहरू नदेखेको अवस्था हो। तर हामी तुरुन्तै यो बिच 6 महिनाको बिचमा नै हामी लाई जनसमक्ष या तपाईँहरू जस्तै मिडिया समक्ष हामी के इन्स्ट्यान्ट के उदाहरणहरू प्रस्तुत गर्नेछौँ, जो ती उदाहरणहरूले के देखाउनेछन् भने हाम्रा सम्पदाहरू हुबहु त्यही शैली स्वरूपमा निर्माण भएछन् भन्ने कुरा हामीले त्यो बेलामा देख्न सकिनेछ।
पुरातात्विक सम्पदाहरू पुनर्निर्माणमा सानातिना विषय र कलालाई संरक्षण गर्दै सूक्ष्म अध्ययन र अनुसन्धानसहित निर्माणमा सरकार लाग्ने योजना बनाएको छ। अन्य संरचना जस्तो गरी सम्पदाहरूको निर्माण गर्न नसकिने भएकाले त्यसका लागि समय लाग्ने विभागको भनाइ छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्द पोखरेलले भूकम्प प्रभावित क्षेत्रका अन्य संरचनासहित पुराना सम्पदाहरूको संरक्षण निर्माणमा लागेको बताएका छन्। 100 वर्ष पुराना सम्पदाहरूको प्रमाण र कलाको संरक्षण गर्दै यसको प्रवर्धन गर्न प्राधिकरण लागि परेको प्रमुख अधिकृत पोखरेलको भनाइ छ।
विशेष गरी यस्ता ऐतिहासिक धरोहरहरू जोगाउनको लागि अर्कै मोडालिटी अपनाउन सक्छौँ जो पारदर्शी पनि हुनुपर्छ। त्यसकारणले अहिलेको मेरो सोचाइ जुन अब आगामी दिनमा स्टियरिङ कमिटीमा अथवा माथि मन्त्री परिषदमा पनि लानुपर्ने हुन्छ, के सोचाइ छ भने एउटा विशेषज्ञ समूह बनाउने र यहाँ सरकारका र बाहिर बस्ने विशेषज्ञ समूह बनाएर उहाँको नेतृत्वमा पुनर्निर्माण काम गर्ने। त्यसमा यो जुन परम्परागत ठेक्कापट्टाबाट हुँदैन यो, र तिनलाई रेट्रोफिट गर्नलाई हुनसक्छ इँटाको लागि ठेक्का दिन सकिन्छ, काठको लागि ठेक्का दिन सकिन्छ, रङको लागि ठेक्का दिन सकिन्छ र अरू केही चिज त्यो ठेक्काबाट बन्दैन, ठेक्कापट्टाबाट, त्यसलाई अमानत भन्छौँ हामी, त्यसबाट जानुपर्छ र समुदायको पनि संलग्नता व्यापक रूपमा गर्नुपर्छ र एउटा कार्यदल बनाएर त्यो विशेष प्रविधि प्रक्रिया अपनाएर गराउने भनेर सोच राखेका छौँ। आगामी हाम्रो कार्यकारिणीको समिति जुन हप्ताको 1-2 चोटि पनि बस्न सक्छ, त्यसमा बसेर माथिल्लो निकायसम्म पठाएर त्यसको एउटा मोडालिटी त्यहाँबाट स्वीकृत गरेर त्यही अनुसार अगाडि।
सम्पदाको पुनर्निर्माणको कामका लागि अन्य दातृ निकायले समेत सहयोग गरिरहेका भए पनि सरकारको ढिलासुस्तीले कामले गति लिन सकेको छैन। चीन सरकारले हनुमान ढोका स्थित 9 तल्ले दरबार र नुवाकोटको 7 तल्ले दरबारको पुनर्निर्माणको जिम्मा लिएको छ। कन्जर्भेसन हेरिटेज फाउन्डेसन नेपालले चागु नारायण मन्दिर परिसरका सत्तलहरूको पुनर्निर्माणको जिम्मा लिएको छ। यसैगरी काठमाडौँ महानगरपालिकाले रानी पोखरी र काष्ठमण्डपका साथै माजुदेग निर्माणको काम गरिरहेको विभागले बताएको छ। पुरातत्व विभागले सम्पदाको पुनर्निर्माणमा खर्च नगरे पनि यसको अनुगमन तथा नियन्त्रण सम्बन्धी जिम्मेवारी सम्हालेको छ। पुराना संरचना र 100 वर्षभन्दा माथिका भवन वा सम्पदालाई पुरातत्व विभागको स्वीकृतिमा मात्र निर्माण गर्न सकिने व्यवस्था कानुनमा सुरक्षित छ। सरकार भने भूकम्पको 2 वर्ष पुग्नै लाग्दा पनि व्यवहारमा निर्माण गर्नुको साटो प्रक्रियामै रुमल्लिएर बसेको छ। यस्तो कछुवा गतिले कहिले होला पुनर्निर्माण सम्पन्न, सर्वत्र प्रश्न उठ्न थालेको छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर अवतार राई, काठमाडौँ।
दर्शकहरू, काठमाडौँमा भएका सम्पदाको संरक्षणमा स्थानीयले देखाएको चासोलाई राज्यले बेवास्ता गर्नुले सम्पदामाथि राज्यले न्याय गर्न सकेन। विश्व सम्पदा सूचीमा परेका सम्पदाहरूको समयमै सबलीकरण गर्न सक्ने हो भने विश्वभरका पर्यटकलाई तान्न सकिन्छ, जसबाट राज्यले अनपेक्षित आर्थिक लाभ लिन सक्छ। स्थानीय महत्त्वका पाटी पौवा हुन् या विश्व सम्पदा सूचीमा परेका ऐतिहासिक महत्त्वका सम्पत्ति नै किन नहुन्, जसलाई राज्यले संरक्षण गर्नुपर्छ। काष्ठमण्डप क्षेत्रमा भएका एकाध संरक्षणका प्रयास पर्याप्त नभए पनि संरक्षणको सुरुवात तीव्र गतिमा हुनुपर्छ। विश्व सम्पदा सूचीमा परेका सम्पदाहरूको पुनर्निर्माणमा राज्यका विभिन्न निकायबीच समन्वय नहुनु दुःखद विषय हो। विनाशकारी भूकम्पले भत्काएका सम्पदाहरूको संरक्षण प्रक्रिया तत्काल अघि बढाउनुपर्छ। देशको गरिमा र महत्त्वलाई जोगाउनुपर्छ। विश्वभरका पर्यटकलाई भित्र्याएर आर्थिक लाभ लिनुपर्छ। राज्यका विभिन्न निकाय बीचको अनावश्यक विवाद सरकारले हस्तक्षेप गरी मिलाउनुपर्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.